यो आज बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले यो आर्थिक वर्ष 81/82 मा के कस्ता कामहरू, मुख्य कामहरू गर्यो र यो आगामी वर्षका लागि मन्त्रालयले कस्तो प्राथमिकता राखेको छ भन्ने सम्बन्धमा चाहिँ यसो सञ्चारकर्मी मित्रहरूसँग छलफल गरौँ भनेर यो आजको कार्यक्रम आयोजना गरिएको हो। हुन त बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय एउटा खुल्ला किताब जस्तै छ। सायद पत्रकार साथीहरूले पनि त्यो अनुभव गर्नुभएको छ होला र त्यसकारण धेरै कुराहरू मैले यहाँ राख्नुभन्दा पनि तपाईँहरूलाई एकदमै जानकारी छ। तर पनि एउटा मेरो कर्तव्य पनि हो। हामी सधैँ यो जनसरोकारका इस्युजहरूमा हामीहरू चाहिँ अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ। समुच्च यो प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका कार्यालयहरू, मन्त्रालय, हामी एउटा चाहिँ टिम वर्क गरेर हामीले सीमित स्रोत र साधनका बीच पनि केही काम गर्ने प्रयास गरेका छौँ। मलाई तपाईँहरूलाई सेयर गर्न मन लाग्छ। म 2081 साल श्रावण 9 गते मैले पद बहाली गरेको हुँ र त्यसपछि असोजमा जुन किसिमको एउटा विपद आयो, त्यो विपदसँग हामी जुझ्नको लागि एउटा सामान्य हामीसँग कुनै इक्विपमेन्ट्सहरू पनि थिएन वास्तवमा भन्ने हो भने। किनभने मैले इक्विपमेन्ट्सको किन कुरा गरेको भने त्यहाँ पहिरोहरू पन्छाउनु पर्ने विभिन्न कुराहरू र त्यस्तै किसिमको अरू स्रोतहरू पनि थिएन। तर एउटा इच्छा शक्ति भयो अथवा एउटा टिम मिल्यो भने काम गर्न सकिन्छ, केही गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यति बेला काम गऱ्यौँ र एउटा मानक पनि स्थापित गऱ्यौँ त्यति बेला। म तपाईँहरूलाई अब यो हाम्रो साथीहरूले मिहिनेत गरेर यो नोट बनाउनु भएको छ, म यसैलाई हेरेर म तपाईँहरूलाई केही भन्न चाहन्छु। वास्तवमा हामीले सुरुमा आउने बित्तिकै एउटा अवधारणामा काम गर्नुपर्छ, एउटा कन्सेप्टमा काम गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा 3T को अवधारणा अब लागू गरेर हामी काम गरौँ भनेर त्यसतर्फ लाग्यौँ। 3T भन्नाले यो आफैमा मैले किन टी भन्ने शब्द प्रयोग गरेँ भने यो टेक्निकल मिनिस्ट्री आफैमा एउटा big T, trust, teamwork र ट्रान्सप्यारेन्सी, एउटा विश्वास, सहकार्य र पारदर्शिताको एउटा फ्युजनबाट नै हामीले केही काम गर्न सक्छौँ।